नमस्कार, नेपाल टाइम्समा स्वागत छ। अमेरिकाको वासिङटन डीसीमा भएको नेटो शिखर सम्मेलनमा युक्रेनलाई भविष्यमा थप सहयोग प्रदान गर्ने र नेटोको सदस्यता प्रदान गर्ने कुरामा अडिग रहने बाचा नेटोका सदस्य देशहरूले गरेसँगै यतिबेला यो विषयले विश्वको ध्यान खिचेको छ। युक्रेनलाई नेटोमा सामेल गराउने औपचारिक समय सीमामाथि भने सहमति नभए तापनि नेटोका 32 सदस्यहरूले युद्ध प्रयासका लागि युक्रेनलाई आफ्नो अटल समर्थन जारी राख्ने बताएका छन् भने नेटोले पनि युक्रेनी सेनालाई सहयोग गर्ने घोषणा गरेको छ। त्यसैगरी सदस्य राष्ट्रहरूले युक्रेनलाई अर्को वर्ष 43 अर्ब 30 करोड डलर सहायता उपलब्ध गराउने बाचा पनि गरेका छन्, जसमा F-16 लडाकु जेट विमान र वायु रक्षा सहायता पनि समावेश रहेको छ। युक्रेनमाथि रुसले गरेको आक्रमणको मुद्दा नेटोको बैठकको प्रमुख मुद्दा रहेकोमा सुरक्षाको लागि रुस सबैभन्दा महत्वपूर्ण र प्रत्यक्ष खतरा बनेको सबै सदस्य राष्ट्रहरूको प्रतिक्रिया रहेको थियो। युक्रेनलाई समर्थन गर्नु दान नभएर आफूहरूकै सुरक्षा हितमा भएको नेटोका महासचिव जेन्स स्टोल्टनबर्गको भनाइ छ। राजनैतिक अनिश्चितताका बीच 30 भन्दा बढी राष्ट्रका नेताहरू अमेरिकाको राजधानी वासिङटन डीसीमा उत्तर एटलान्टिक सन्धि संगठन नेटोको स्थापनाको 75औं वार्षिक उत्सव मनाउन भेला भएका हुन्। उक्त भेटमा युक्रेन संकट एक प्रमुख विषय बनाइएको छ। बैठकमा नेटो गठबन्धनका नेताहरूले 4 करोड अमेरिकी डलर बराबरको सैन्य सहायता किएभलाई उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गरेका छन्। पश्चिमा मुलुकहरूको सैन्य गठबन्धन उत्तर एटलान्टिक सन्धि संगठन नेटोका सदस्य राष्ट्रहरूले युक्रेनलाई भविष्यमा उक्त गठबन्धनको सदस्य बन्न अपरिवर्तनीय मार्ग खोल्ने आश्वासन पनि दिएका छन्। तर सदस्यताका लागि औपचारिक समय सीमा भने निर्धारण गरिएको छैन। यद्यपि नेटोका 32 सदस्य राष्ट्रले युक्रेनलाई उसको युद्धमा आफ्नो अटल समर्थन रहने प्रतिबद्धता भने व्यक्त गरेका छन्। अर्कातर्फ नेटोका सदस्य राष्ट्रहरूले युद्धग्रस्त देशलाई हतियार र सैन्य सहायता पुर्याउने कामलाई तीव्रता दिन प्रयास गरिरहेका छन्। रुस युक्रेन द्वन्द्वको 2 वर्षभन्दा बढी भइसक्दा पनि शान्ति अझै टाढा देखिएकाले गठबन्धनले शान्तिलाई बढावा दिन नसकेको, बरु यसलाई धम्की दिइरहेको नेताहरूले प्रतिक्रिया जनाएका छन्। युक्रेनलाई तालिम र अन्य सैन्य बन्दोबस्तीको सहयोग गरिने, तर त्यस्तो सहयोगले नेटोलाई रुस र युक्रेन बीचको द्वन्द्वमा सहभागी नबनाउने भन्ने कुरामा नेटोका महासचिव स्टोल्टनबर्गले जोड दिएका छन्। पश्चिमा देशहरूले युक्रेनलाई विश्वसनीय र बलियो समर्थन दिएमा मात्रै रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई आफू विजयी हुन नसक्ने महसुस गराउन बाध्य बनाउन सकिने स्टोल्टनबर्गले जिकिर गरेका छन्। अमेरिकी घरेलु राजनीतिले गठबन्धनमा असर पर्छ कि पर्दैन भन्दै बीबीसीले सोधेको प्रश्नको उत्तर दिने क्रममा स्टोल्टनबर्गले भने, घरेलु राजनीति भन्दा टाढा बसेकाले नै नेटो इतिहासमै सबैभन्दा सफल गठबन्धन बनेको उनले बताएका छन्। त्यसैगरी नेटो सम्मेलनको निमन्त्रणा स्वीकारेर त्यहाँ पुगेका युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले सम्मेलनमा विभिन्न देशका विश्व नेताहरूसँग भेटघाट गरेका छन्। उनले डेमोक्र्याट एवं रिपब्लिकन दुवै पार्टीका अमेरिकी नेताहरूसँग भेट गरेका छन्। त्यसै क्रममा जेलेन्स्कीलाई ब्रिटेनका नयाँ प्रधानमन्त्री सर कियर स्टार्मरले युक्रेनलाई आफ्नो देशले गर्दै आएको समर्थनमा कुनै परिवर्तन नआउने बताएका छन्। त्यसो त यो वर्षको सुरुमा अमेरिकी कंग्रेसमा युक्रेनलाई सहयोगबारे गतिरोध हुँदा उक्त सहयोग दिन कैयौं महिना ढिलो भएको थियो। त्यसो त यो वर्षको नेटोका नेताहरूको शिखर बैठक रुस र चीन बीच बढ्दो मैत्रीपूर्ण सम्बन्धले उत्पन्न गराउन सक्ने ठानिएको जोखिमका बारेमा पनि केन्द्रित रहेको भन्दा फरक नपर्ला। तर अर्कातर्फ भने यही विषयलाई लिएर नेटोले चीनलाई रुसको युद्धको आगोमा घिउ थप्ने काम गरेको आरोप लगाएको छ। बेजिङले यस विषयबारे क्रोधपूर्ण प्रतिक्रिया दिँदै तथाकथित चिनिया खतरालाई बढाई चढाई नगर्न अनि टकराव र दुश्मनी चर्काउन नेटोलाई चेतावनी दिएको छ। चीनको यो चेतावनीले भने जारी रुस र युक्रेनको युद्ध र विश्व भू राजनीतिमा भने बेग्लै तरंग उत्पन्न गराएको छ। तर अर्कातर्फ भने गठबन्धन स्थापनाको 75औं वार्षिक उत्सवको समयमा आयोजित बैठक त्यति बेला भइरहेको छ जति बेला नेटोका आलोचकहरूका रूपमा देखा परेका अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प पुनः व्हाइट हाउस फर्कने योजना बुन्दै निर्वाचनको तयारीमा जुटिरहेका छन्। तपाईले भने यो विषयलाई कसरी नियालिरहनु भएको छ? आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला।